वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्माले नेपालका विभिन्न क्षेत्रमा लगानी गर्न पाकिस्तान सरकार र त्यहाँका व्यवसायीलाई आह्वान गर्नुभएको छ। बुधबार राजधानीको युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा सुरु भएको आठौं पाकिस्तानी उत्पादन प्रदर्शनीको उद्घाटन गर्दै वाणिज्य मन्त्री विश्वकर्माले नेपालमा लगानीका लागि उचित वातावरण तयार भइरहेको दावी गर्नुभयो। साथै उहाँले जलविद्युत तथा अन्य क्षेत्रमा लगानी गर्न पाकिस्तान सरकार र उद्योग व्यवसायीहरूलाई आह्वान समेत गर्नुभयो।
Train and other means of transportation, we cannot have access of market of the hydropower. So, in the same time, in this auspicious occasion, I would like to welcome Pakistan and Pakistani investors who want to have produced the goods not only made in Pakistan, but they prefer to live and work and invest in Nepal.
प्रदर्शनी मेलामा फर्निचर, छालाका उत्पादन, हस्तकला, लत्ता कपडा, कृत्रिम ज्वेलरी तथा अन्य सामग्रीहरू राखिएको छ। रावलपिण्डी चेम्बर अफ कमर्स र पाकिस्तानी व्यवसायीहरूको सहकार्यमा उक्त मेला सञ्चालन गरेको आयोजकले जनाएको छ। बुधबार सुरु भएको मेला असोज 3 गतेसम्म सञ्चालन हुनेछ।